कता गयो आज ती मेरा मिठा सपनाहरू? जिन्दगीको मोड देख्दा लाग्छ अचम्म। के सोचेथेँ, के थियो चाहना, तर कसरी म आइपुगेँ यो मरुभूमिसम्म। लक्ष्यको लडाइँमा जति भए नि खुसी थियो मन टन्न। पैसाको अभावमा नि मन भने रमाउँथ्यो धन्न। कहाँबाट बाटो बिराई आएँ म आफ्नै किस्मतको चिहान खन्न। लाग्दैछ जीवन बदलियो, सारा संसार टाढियो, भएको खुसी सबै खोसियो, सपनाको पछि भाग्ने जोस सबै ओसियो। मैले सानैबाट थोपा थोपा मेहनतको पसिनाले भरेको घैँटो पुरै पोखियो। लाग्दैछ अब मेरो जीवनको इच्छा सबै यहीँ रोकियो। खै थाहा छैन यो किस्मत कहाँ गएर ठोकियो। आज देख्छु अन्धकार, लाग्छ खाली डर, म बिचमा अड्किएँ नवार न पार, केही छैन सपना सबै टुटे नि मान्ने छैन हार। अझै पनि हिम्मत राख्छु बोक्ने त्यो पहाड, मसँग आँट छ रोक्ने त्यो समुद्रको छाल। खुसी सारा बिलाइ गयो, दुःख भने फालाफाल, अरूको यो देशमा जीवन भइरहेछ बेहाल। सपना त ठुलो थियो त्यो जुन छुने, तर फुटेको मेरो किस्मतमा लेखेको रहेछ रुने। तर हिम्मत कहाँ हार्छु र यो मनलाई त्यसै कहाँ मार्छु र, गोर्खाली हुँ म, जति दुःख परे नि आँसु कहाँ झार्छु र। ल सुन्नुहोस्, म सुनाउँदैछु मेरो कहानी मेरो पालाको। जुन बेला खुट्टामा जुत्ता हुन्थेन, माथि ज्यान नाङ्गै मात्र हुन्थ्यो कट्टु तलको। यो कुरा हो 2065 सालको। केही हुन्थेन साथमा, त्यही पनि जीवन रङ्गिन हुन्थ्यो। सबै कुराको अभावमा पनि साथीभाइसँग दिन बिन्दास बित्थ्यो। पढ्न लेख्न छोडी गुच्चा र लड्डु खेल्थ्यौँ, झन्डा पूर्जामा पैसा जित्थ्यौँ त कहिले हार्थ्यौँ। खोल्टीभरि रेसनिङ कार्डको खात हुन्थ्यो, साथीभाइको आँगनमा क्यारम बोर्ड हान्दैमा रात हुन्थ्यो। गोजी बोरी गुच्चा छन्झन बजाउँदै साथीभाइसँग सारा बजार डुलिन्थ्यो। दुःख पीडा भन्ने चिज थाहा थिएन, सारा संसार भुलिन्थ्यो। बिस्तारै ठुलो भयो, मनमा सपनाहरू कोर्न थाले। त्यो सपना पुरा गर्न कति मेहनत गरी मर्न लागे। सपनाको पछि दिन रात नभनी भागे, चाहना मेरो पुरा गर्न डोको बोकी उकालो चढे। बिहान उज्यालो नहुँदै दौडिने गर्थे, थाहा छैन त्यो भर्याङमा कतिचोटि लडे। सपनाको पछि भाग्दा न त म राम्रोसँग नै पढेँ। सपनाको पछि यति भागिएछ, लाग्छ सायद सबै सीमा नाघिएछ। तर फुटेको मेरो किस्मत, दैवको इच्छा त अर्कै नै रहेछ। मेरो सपना सारा टुटी गयो, सिसा त थिएन तर पलभरमै फुटी गयो। मेरो जिन्दगी हारको पोखरीमा डुबी गयो, सपना सबै छुटी गयो, जिन्दगीले अर्कै मोड लियो। जीवन भनेको सङ्घर्ष, यसले फेरि अर्को चोट दियो। सपनाको चक्करमा धन्न गर्न भ्याएछु 12 पास, आफ्नै देशमा केही गर्छु भन्ने थियो मलाई पूर्ण विश्वास। देशको सेवा गर्न र भविष्य बनाउन जागिर खान धेरै गरे प्रयास, तर खै किस्मत नै त्यस्तै हो कि यहाँ पनि खानु पर्यो मैले हरेस। मेरो क्वालिफिकेसनको कुनै महत्त्व रहेन, यत्रो पढेँ तर हातमा सिप थिएन। त्यसैले मनमा ढुङ्गा राखी लागे म विदेश। जाने मन त थिएन, घरमा सबले राम्रोसँग पढ भन्नुहुन्थ्यो, मलाई छोडी नजानु भनी मेरी माया पनि रुन्थ्यो। तर यो जवान केटोको मनले कहाँ मान्थ्यो, त्यो केटोले त आफ्नो भविष्य मात्रै सोच्थ्यो। विदेशमै छ आम्दानी भन्ने कुरा अब ऊ ठान्थ्यो। त्यसैले ऊ सपना सबै छाडी मेन पावर मात्रै धाउँथ्यो। आखिरमा उसको भिसा लाग्यो, देश छोडी विदेशी केही गर्छु भनी गएको थियो। ऋण खोजी खोजी तर उसले अहिले बेहोर्दैछ दुःख रोजी रोजी। नपाउँछ उसले भने जस्तो स्यालेरी, नपाउँछ काम सम्झौता अनुसार। अब देख्न थाल्छ उसले जिन्दगी झन् अन्धकार। उसले अब आफैलाई ठान्न थाल्छ बेकार, धेरै सोध्छ अनि आफ्नो जिन्दगीलाई गर्छ धिक्कार। जता हेरे पनि देख्छ नेपाली दाजुभाइलाई दलालीबाट भएको शिकार। हुन त विश्वकै सुन्दर मेरो देश नेपाल, तर सुन्दर भएर मात्र के गर्नु, जनताको भइरहेछ बेहाल। जुटाउन गाह्रो छ बिहान बेलुका भात र दाल। प्रिय नेता जनताका दुःख पीडा सुन्न पर्दैन तँलाई कानमा तेल हाल, जा गएर भिरबाट हामफाल। यस्तो पापीहरूलाई हे भगवान किन आउँदैन काल? चाहे आओस् भूकम्प या चाहे आओस् बाढी, सरकारले केही राहत दिँदैन, गरी खान्छु भन्दा जागिर दिँदैन। आखिर युवा शक्ति जाने नै हो खाडी, ती युवाको रगत पसिनाको रेमिटेन्सले देश बनाउन छाडी चढ्छन् हाम्रो नेता ज्यूहरू चिल्लो गाडी। गरेर केही अर्थ छैन ब्याचलर डिग्री कोर्स, किनकि जागिर खानलाई लगाउनु पर्छ यहाँ सोर्स फोर्स। नेपालमा जागिर खोज्नु दिउँसो बत्ती बालेर भगवान खोज्नु जस्तो भइरहेछ। त्यसैले त लाखौँ युवा घरबार त्यागी विदेशतिर गइरहेछ। ती युवाको मनमा घर सम्झी कति रुन्छ, तर त्यो कुर्सीमा बस्ने नेतालाई के थाहा छ? उनीहरू त सोच्छन् हामीलाई विदेशमा मोज भइरहेछ। हाम्रो देशको नेताहरू सबै मदफकर, जसले गर्दा नेपालीहरूको इज्जत हरेक दिन भइरहेछ बलात्कार। हे भगवान, हाम्रो नेतालाई बुद्धि दे, गर्छु नमस्कार। अब अर्को छोरोलाई विदेश नपठा, यहाँको मरुभूमिको आगोमा नतता।
असल त कोही देख्दिनँ, सबै फटा नै फटा, दुःख मात्रै देख्छु यो खाडीमा हेर्छु जता। अब यसरी धेरै दिन यो मरुभूमिमा बाँच्न सक्दिनँ म त, अब फर्की जान्छु मेरै देश, बरु गर्छु सानो पेसा। अब सबै त्याग्दिन्छु यो पैसाको नसा, पैसाको पछि भाग्दा लागिसक्यो दशा। मेरै साथीभाइको बिचमा बरु खाली खोल्टी पनि पैसाको बाक्सा। अर्काको देशमा मेरो नेपाली दाजुभाइ कति दुःख पाइरहेछन्, दुःख मात्रै होइन बिचरा कतिले ज्यान गुमाइरहेछन्। के हेर्छस् नेपाल सरकार, त लाटोले पापा हेरे जस्तो किन हो तँलाई? नेपाल आमाको सन्तान सस्तो भएको बल्दैछ गोर्खालीको ज्यानमा रिस राग अनि रन्को। देशको युवा ऊर्जालाई देशमै लगाउनु पर्छ, अब विदेश होइन आफ्नै देश बनाउनु पर्छ। रगत र पसिना बिकिरहेछन् सस्तोमा, अब आफ्नै देशमा बगाउनु पर्छ। हे पापी नेताहरू, एक मौका दे यो वीरका सन्तानले आफ्नै देशमा जे पनि गर्छ, त्यसको लागि बाँच्छ अनि त्यसकै लागि मर्छ। धेरै होइन, एक मौका मात्र दिहेर युवाले समुद्र त एकै पाइलामा तार्छन्, आकाशको जुन सिधै धरतीमा झार्छन्। जति ठुलो समस्या आए नि मिलिजुली टार्छन्। नेपाललाई कुदृष्टि राख्नेलाई सिरुपाते खुकुरीले एकै पटकमा मार्छन्, शरीरदेखि त्यो गर्दन 3 कोस पर पार्छन्। बिलिभ मी, अवसरकै अभाव हो, नेपाल विदेश जान चाहन्नन्, आफ्नै देशमा केही गर्छन्।